कोन्निचिवा मिनासन। आज हामी चाहिँ लेसन 17 मा रहेर है नाइ फर्म पढ्न जाँदैछौँ है, नाइ फर्म पढ्न जाँदैछौँ है। हेर्नु प्यालो त्यो मैले त्यो उ गर्दैछु। अब यो नाइ फर्म पढ्न जाँदै, नाइ फर्म भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो सबभन्दा पहिला हैन। नाइ फर्म पढ्दाखेरि नाइ फर्म भनेको के हो भने मासेन, नाइ फर्म भनेको मासेन भन्ने पढेको हो किन हामीले लेसन 4 मा मासेन पढिएको थियो नि, मास मासेन हो, त्यो मासेनको सर्ट फर्म हो है। नाइ फर्म भनेको मासेनको के हो, सर्ट फर्म हो है। अब नाइ फर्ममा कसरी परिवर्तन गर्ने त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ हामीले 14 लेसनमा है ते फर्म पढे हो कि नै, ते फर्ममा चाहिँ group, first group, second group, third group बनाएर लिएर गएको हो कि नै हामीले, हो त्यही 14 लेसनको ते फर्मको जुन ई साउन्ड आएको थियो नि हैन, जुन ई साउन्ड आएको थियो नि हो त्यो ई साउन्डको हैन जति पनि उहरू थियो नि त्यसलाई चाहिँ के गर्ने भने आ साउन्डमा चेन्ज गर्ने है। मासको अगाडिको ई साउन्डलाई मास हटाएर मासको अगाडिको ई साउन्डलाई चाहिँ आ साउन्डमा लिएर जाने हो है। नाइ फर्म बनाउँदा है आ साउन्डमा लिएर जाने हो है। जस्तो हेर्नुहोस् यहाँ मैले डेफिनेसन लेख्दैछु, फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरूलाई नाइ फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको हैन लेटरलाई चाहिँ त्यसैको आ साउन्डमा लिएर जाने, बुझ्नुभयो नि हैन। ई साउन्डलाई केमा आइछ, आ साउन्डमा लिएर जाने है। जस्तै एउटा नोट बनाइदिएको छु हैन, अब बुझ्नु भएन भने ई साउन्डलाई आ साउन्डमा कसरी लिएर जाने भन्ने कुरा बुझ्नु, जस्तो ई भनेको एउटा चाहिँ तपाईँको यो नाइ फर्म बनाउँदा एउटा ईलाई चाहिँ छोडिदिनुहोस् है, माथिको ईलाई। अहिले यसको बारेमा पनि मैले भन्छु है, एउटा इक्जाम्पलै दिएछु मैले यहाँ तल खाइमासको है। अब एउटा म यसलाई चाहिँ म राम्रोसँग भन्छु अहिले एकछिनमा। सबैभन्दा पहिला चाहिँ चीको आ साउन्ड भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको ता, ता ची हो नि त हैन। आ साउन्ड भनेको ता हो है, ता, ता, ता भन्दाखेरि कहाँ आ आउँछ कि नै, ता है। अनि रिको आ साउन्ड भनेको के हो, रा, रा है, रा। मीको आ साउन्ड भनेको के हो भने तपाईँको मा है। अनि हिको आ साउन्ड भनेको चाहिँ के हो, सरी, बीको आ साउन्ड भनेको के हो, बा है, बा, यहीँ लेखिदिएको छु हेर्नु। निको आ साउन्ड भनेको के हो, ना हो है, ना। अनि कीको आ साउन्ड भनेको का, गीको आ साउन्ड भनेको चाहिँ गा र अनि सीको आ साउन्ड भनेको के हो, सा हो है। हेर्नुहोस् यो पछाडि लेखिदिएको चाहिँ मैले के हो, यो आ साउन्ड हो है। अब चीको उतापट्टि ता है, रिको उतापट्टि रा हैन, मीको मा है, बीको बा, निको ना, कीको का, गीको गा अनि सीको सा। यो भनेको चाहिँ के हो, आ साउन्डमा लिएर गएको है, बुझ्नुभयो नि, ई साउन्डलाई आ साउन्डमा। र अब यहाँ माथिपट्टि नोट बनाएको छु मैले, ईलाई वा गराएको छु है, जुनसुकै है। अब यसमा चाहिँ नाइ फर्ममा चेन्ज गर्दा ई आउँछ भने, मासको अगाडि ई आउँछ भने त्यो अवस्थामा के हुन्छ भने ईको त आ हुनुपर्ने हो नि हैन, तर जापानिज नियम अनुसार है, जापानिज नियम अनुसार के हुन्छ भने ईको ठाउँमा आ नभएर ई आएको ठाउँमा चाहिँ के हामीले के वा लगाइन्छ है, वा। ई आएको ठाउँमा मात्रै, फेरि अन्त होइन, फेरि ई आएको ठाउँमा मासको अगाडि ई साउन्ड आउँछ भने त्यहाँ चाहिँ वा लगाइन्छ है, वा। अब जस्तो नोट एउटा हेर्नु, एउटा सानो इक्जाम्पल हेरौँ है हामीले है, एउटा सानो इक्जाम्पल हेरौँ। अब खाइमास छ है, खाइमास भनेको किन्नु हो हैन। अनि त्यसपछि गएर यहाँ नाइमा लिएर जाँदाखेरि के छ, खावा नाइ छ है। माथि यहाँ नोट बनाएको थियो नि, ई आएको खण्डमा चाहिँ के वामा चेन्ज गर्ने है, आमा चेन्ज नगरेर वामा चेन्ज गर्ने है। अब खाइमासको खावा नाइ भयो है। अब त्यस्तै आउँ हामी है, अब चीमा जाउँ है। चीलाई ची छ, माचिमास भनेको के हो तपाईँको, पर्खनु हो नि हैन। माचिमास भनेको के हो, पर्खनु हो नि है। माचिमास भनेको के हो, पर्खनु हो नि। अब नाइ फर्ममा लिएर जाँदाखेरि माचिमासको के हुन्छ, चीको ठाउँमा के भने ईको ठाउँमा के भने आ साउन्ड लगाउने हैन। अनि अब यसलाई चाहिँ नाइमा चेन्ज गर्दा कसो भयो भने माचिमासलाई चाहिँ माता नाइ भयो के, माता नाइ भनेको पर्खिन्न भन्ने भयो है। मासेन भनेको नेगेटिभ फर्म हो नि हैन, नाइ भनेको पनि नेगेटिभ फर्म हो है, त्यही मासेनको सर्ट फर्म हो है। अनि तपाईँको माता नाइ भयो है, माचिमास के भयो, माता नाइ भयो, बुझ्नुभयो नि। चीलाई तामा भनेको ई साउन्डलाई आ साउन्डमा लिएर गयो है। अब दोस्रो नम्बरमा छ रिमा जाउँ, खाएरी मास छ। खाएरी मास भनेको फर्कनु हो, हो। खाएरी, रिको ठाउँमा चाहिँ के राख्नु पर्यो, आ साउन्डमा लिएर जाँदाखेरि रा राख्नु पर्यो नि हैन। त्यही भएर खाएरा नाइ भनेको चाहिँ फर्किन्न, खाएरा नाइ।
आ साउन्ड गयो के, बुझ्नुभयो नि? ई साउन्ड केमा चेन्ज भयो? आ साउन्डमा भयो। खाएर नाइ भनेको फर्किन्न भन्ने भयो है। अब मीतिर जाउँ, मीलाई चाहिँ अब मामा चेन्ज गर्नु पऱ्यो नि होइन, आ साउन्डमा होइन। अब नोमिमास भनेको चाहिँ पिउनु हो होइन। अनि नोमानाइ भनेको चाहिँ पिउँदिन, नोमानाइ भनेको के भयो? पिउँदिन है। मीलाई मामा लिएर नोमा नाइ गराइयो है। अब अर्को आउँ तपाईँको बी है। बीको चाहिँ योबिमास भनेको चाहिँ के हो? बोलाउनु हो नि होइन, बोलाउनु हो नि है योबिमास भनेको। अब योबानाई भयो के, योबानाई भनेको चाहिँ बोलाउँदिन भन्ने भयो। योबानाई भनेको के भयो? बोलाउँदिन भन्ने भयो है। के भयो? बी चाहिँ बामा चेन्ज भयो हो। अब छ इकिमास, इकिमास भनेको जानु हो होइन। इकिमास भनेको के हो? जानु हो है। अनि कीको ठाउँमा के आयो यहाँ तपाईँको? अब मैले तपाईँलाई फेरि यहाँ निको किन नगराएको भनेर भन्नुभएको होला होइन। अब निको एउटा मात्रै वर्ड बन्छ मर्ने, अब मर्दिन भन्न मिल्दैन है, त्यही भएर चाहिँ त्यो निको मैले नगराएको है। त्यो 14 लेसनमा सबै कुरा एक्सप्लेन गर्दैछु मैले, अब बुझ्नु भएको छैन त्यो 14 लेसन गरेर हेर्नु होला। मर्नु मात्रै एउटा आउँछ, त्यो पनि अब मर्दिनँ भन्न मिल्दैन क्या, त्यही भएर यो निलाई चाहिँ छोडिदिएँ है। अब जाउँ हामी कीतिर है। कीलाई का, कीलाई बनाउँदा के हुँदो रहेछ? का हुँदो रहेछ होइन। अब हेर्नु है, इकिमास भनेको चाहिँ जानु हो है। अनि अब कीलाई चाहिँ आसाममा ल्याउँदा कामा लिएर जानु पर्यो भनेपछि इखानाई, इखानाई भनेको जान्न, इखानाई भनेको के हो? जान्न हो है। अनि अर्को छ खाकिमास, खाकिमास भनेको चाहिँ लेख्नु हो है। अनि खाकानाई, खाकानाई भनेको के हो? लेख्दिन, खाकानाई भनेको के हो? लेख्दिन भन्ने भयो है। अब है हेर्नु है, अब अर्को छ फेरि गिमा है। अब गिमा जाउँ है, गिलाई चाहिँ के गराएको छ? गा गराएको छ नि होइन। अब हेर्नु, इसोगी मास, गी त ई साउन्ड हो, अब त्यसलाई गामा लिएर इसोगानाई भनेको चाहिँ के हो? हतार गर्दिन भयो होइन। अब सीलाई चेन्ज गर्दाखेरि के हुन्छ? सा हुन्छ हो। सीलाई चेन्ज गर्दा सा हुन्छ भनेपछि अब छ हानासीमास भनेको चाहिँ कुराकानी गर्नु, बोल्नु हो नि होइन। अब के छ? हानासानाई, हानासीमासको हानासानाई भनेको चाहिँ के भयो? अब बोल्दिन भन्ने भयो है। बुझ्नुभयो? अब कतै केही कन्फ्युज छ भने भन्नु है, मलाई चाहिँ म्यासेज गर्न पनि सक्नुहुन्छ, त्यहाँ हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि सबै कुरा दिएको छ त्यो बायोमा है, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। लेसन 70 को है, लेसन 17 को फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई आ साउन्डमा चेन्ज गरेर नाइ फर्ममा कसरी लिएर गइयो बुझ्नुभयो नि है। अब जाउँ हामी अर्को ग्रामरतिर है, सेकेन्ड ग्रुप भर्बमा है। अब फर्स्ट ग्रुप त सकियो, अब सेकेन्ड ग्रुपको होइन भर्बहरूलाई नाइ फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर डाइरेक्ट नाइ लेखिन्छ है। जस्तो ते फर्ममा लिएर जाँदा कस्तो, सेकेन्ड ग्रुपको भर्बलाई ते फर्ममा लिएर जाँदा हामीले के गरिएको थियो भन्नु त याद छ होला नि होइन। के गरिएको थियो हामीले? जस्तो होइन सेकेन्ड ग्रुपको होइन, सेकेन्ड ग्रुपको मास फर्मलाई होइन मास हटाएर डाइरेक्टली ते जोडिएको थियो नि, हो त्यस्तै चाहिँ यहाँ पनि नाइ फर्ममा लिएर जाँदा नि सेकेन्ड ग्रुपको भर्बहरूलाई नाइमा परिवर्तन गर्दाखेरि मास हटाएर डाइरेक्ट नाइ लेखिन्छ है। अब ताबे मास भनेको खानु हो, ताबे नाइ भनेको खाँदैन भन्ने भयो है। अनि ओसिए मास भनेको चाहिँ के हो? पढाउनु अथवा सिकाउनु हो होइन। ओसिए नाइ भनेको चाहिँ पढाउँदिन अथवा सिकाउँदिन भयो। मिमास भनेको हेर्नु हो, मिनाई भनेको चाहिँ हेर्दिन। नेमास भनेको चाहिँ सुत्नु हो, नेनाई भनेको चाहिँ सुत्दिन। ओकीमास भनेको चाहिँ उठ्नु हो, ओकिनाई भनेको चाहिँ उठ्दिन। फेरि यहाँ कि आयो, ई साउन्ड आयो, फेरि किन यहाँ फेरि तपाईँको फर्स्ट ग्रुपमा परेन भनेर भन्नुभयो होला। यहाँ मैले ब्राकेट दिएको जति पनि छ यो भनेको अपवाद हुन्। हामीले 14 लेसनमा यो सबै कुराहरू पढिसकेको छौँ। यदि तपाईँहरू यसमा कन्फ्युज हुनुहुन्छ भने गएर 14 लेसनको ग्रामर एकचोटि राम्रोसँग हेर्नुहोला है। अर्को छ खारीमास, खारीमास भनेको सापट लिन्छु भन्ने हुन्छ है। खारीनाई भनेको सापट लिन्न भन्ने हुन्छ है। ओरीमास भनेको ओर्लनु हो, अनि ओरिनाई भनेको चाहिँ ओर्लन्न भन्ने हुन्छ। किनभने यो ई साउन्ड आए पनि अपवाद भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सेकेन्ड ग्रुपमा पर्छ र यसमा चाहिँ मास हटाएर डाइरेक्ट नाइ जोडिएको हो है। अनि त्यसपछि गएर आबिमास भनेको चाहिँ नुहाउनु हो, आबिनाई भनेको चाहिँ नुहाउँदिन भन्ने भयो है। अब थर्ड ग्रुप भए अलिकति इम्पोर्टेन्ट अनि प्लस अलिकति तपाईहरुले ध्यान दिनुपर्ने कुरा है। थर्ड ग्रुप भर्ब है, एउटा किमास छ, किमास चाहिँ कोनाई हुन्छ है, किमास चाहिँ कोनाई हुन्छ। यो जापानको नियमै हो, यो घोक्नै पर्ने कुरा हो। यो कसरी आयो, कहाँबाट आयो भन्ने कुरा कन्फ्युज नहुनु होला। यो जापानको नियम हो नाइ फर्ममा लिएर जाँदाखेरिको है। अब किमासको के हुन्छ? कोनाई हुन्छ। सिमासको सिनाई हुन्छ। र हामीले 14 लेसनमा एउटा कुरा के पढेका थियौँ भने दुईटा चाहिँ तपाईको शब्दहरू जोडिएर हैन, बेन्क्यौ सिमास थियो एउटा हैन। जस्तो बेन्क्यौ सिमास भनेको के हो? अध्ययन अनि प्लस गर्नु हो नि त हैन। त्यो आयो भने है सिमासलाई मात्रै चेन्ज गर्ने हो है, हामीले पढे हो नि है। अब मत्ते किमास भनेर चाहिँ बोकेर लिएर आउनु भन्ने हुन्छ। मत्ते कोनाई भनेको चाहिँ लिएर आउँदिन भन्ने हुन्छ है। यो के हो? किमासलाई चाहिँ कोनाई भएको है। मत्ते किमास, यो दुईटा लामो वर्ड भएर है। अनि अर्को छ तपाईको चुरेत्ते किमास छ। अब यसमा पनि त्यही चेन्ज गरिन्छ है। चुरेत्ते के छ? कोनाई छ है। अब अर्को छ बेन्क्यौ सिमास है, बेन्क्यौ सिनाई भयो है। अनि केक्कोन सिमास, केक्कोन सिनाई है। अनि छ अर्को खाइमोनो सिमास, खाइमोनो सिनाई भयो है। बुझ्नुभयो नि यो, किनभने खाइमोनो अगाडिपट्टिको, सरी कहाँ टच भयो, अगाडिपट्टिको जुन तपाईको हाम्रो खाइमोनो छ नि हैन, यो खाइमोनो छ, केक्कोन छ, बेन्क्यौ भनेको अध्ययन, केक्कोन भनेको विवाह हैन, खाइमोनो भनेको चाहिँ के हो? सपिङ छ नि यो। अनि प्लस पछाडि छ सपिङ गर्नु, अध्ययन गर्नु हैन, अनि त्यसपछि बिहे गर्नु छ नि, हो त्यो गर्नु सिमासलाई मात्रै चेन्ज गरेको है। अब सेकेन्ड ग्रुप र थर्ड ग्रुप बुझ्नुभयो। अब आउँ हामी अर्को ग्रामरतिर। भर्ब प्लस नाइदे कुदासाई भन्ने छ है। भर्ब प्लस नाइदे कुदासाई भनेको चाहिँ के हुन्छ भने न डट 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 नुहोस् भन्ने हुन्छ के। जस्तो गर्नुहोस्, खानुहोस् हैन, उठ्नुहोस्, हिँड्नुहोस्, प्रवेश नगर्नुहोस् हैन, नुहोस् के। अब नर्मल भयो नि, नुहोस् भन्ने भयो, प्रवेश गर्नुहोस् भयो। तर हामी यहाँ अब तपाईँको नाइ छ नि, नाइदे भनेपछि के भयो? डाइरेक्टली नेगेटिभ भयो भनेपछि नगर्नुहोस् है। जस्तो चुरोट नपिउनुहोस्, प्रवेश नगर्नुहोस् हैन, चिन्ता नगर्नुहोस् हैन, फोटो नखिच्नुहोस्, मासु नखानुहोस् भन्ने छ है। अब आउँ हामी कुनै पनि कुरा अथवा काम नगर्नुहोस् भनेर रेस्पेक्टफुल्ली भन्दाखेरि है, यो चाहिँ तपाईको यसको प्रयोग गरिन्छ। र तपाईको नाइदे नआएको भएदेखि है, कुदासाई भन्ने मात्रै आएको भएदेखि के हुन्छ? नुहोस् भन्ने हुन्छ, गर्नुहोस् पोजिटिभ हुन्थ्यो। तर यहाँ नाइदे कुदासाई भएको भएर नेगेटिभ हुने हो है, किनभने नाइ छ नि त अगाडि हैन। अब यहाँ एक नम्बरमा हेर्नुहोस् है, एक नम्बरमा हेर्नुहोस्, यहाँ छ कोकोनी है, कोकोनी है। अनि के छ अर्को? हाइरा नाइदे कुदासाई भनेको छ है। हाइरा नाइदे कुदासाई भनेको छ है। भनेको चाहिँ यहाँ प्रवेश नगर्नुहोस् भन्ने जनाउँछ है यसले है। अर्को छ ताबाको हो है। अनि सुवाइदे कुदासाई छ है, सुवाइदे कुदासाई छ है। हो, चुरोट नपिउनुहोस् अथवा नतान्नुहोस् भनेको है। अब कतिले तान्नुहुन्छ है। अनि अब अर्को छ फेरि ओतो उतो वा भनेको चाहिँ भाइ हो है, ओतो उतो भनेको भाइ हो है। अनि हो, अनि के छ? ताकुसीदे है, खाइरी मास्कारा है। अनि अर्को के छ? सिनपाई नाइदे कुदासाई भनेछ है। भनेको भाइ ट्याक्सीमा फर्कने भएकाले हैन चिन्ता नगर्नुहोस् भनेर भनेको छ है। अर्को के छ भने तोस्यो खान्दे स्यासिन ओ तोरा इदे, तोराइदे है, तोरा नाइदे है, सरी। अब तोस्यो खान्दे स्यासिन ओ तोरा नाइदे कुदासाई छ है। भनेको लाइब्रेरी, तोस्यो खान लाइब्रेरी हो नि, लाइब्रेरीमा फोटो नखिच्नुहोस् भनेछ है। अब निकु ओ ताबे नाइदे कुदासाई, मासु नखानुहोस् भन्ने छ है। अब हेर्नुहोस्, तपाईको भर्बको नाइ फर्म प्लस अब नाकेरेबा नारी मासेन छ है।
नाकेरेबा नारिमासेन भनेको चाहिँ के हो? नगरी हुँदैन भन्ने है, नगरी हुँदैन। अब अथवा चाहिँ भर्बको नाइ है, अनि नाइ तोइ है, नाइ तोइ के है मासेन हुन्छ। नाइ तोइ के मासेन भनेको पनि नगरी हुँदैन। ए नाकेरेबा नारी मासेनकै ठाउँमा चाहिँ है नाइ तोइ के मासेन पनि आउँछ है। कुनै पनि कुरा अथवा काम नगरी हुँदैन भन्दाखेरि यसको प्रयोग गरिन्छ, किन नाकेरेबा नारी मासेन भनेको नगरी हुँदैन भनेको हो नि त हैन। नाकेरेबा नारी मासेन भनेको के हो? कुनै काम नगरी हुँदैन भनेको हो नि त हैन। हो, त्यसैलाई चाहिँ उ गरेको है, चेन्ज गरेको नाइ फर्ममा है। अब कुसुरी ओ भनेको चाहिँ औषधि चाहिँ हैन, अनि नोमी मासलाई के हो? नोमा है नाकेरेबा नारीमासेन छ है। नोमा नाकेरेबा नारीमासेन भनेको औषधि नपी हुँदैन है, औषधि के हो? नपी हुँदैन। अथवा चाहिँ कुसुरी ओ है, अनि नोमा नाइतो हैन, नोमा नाइतो इकेमासेन छ भने यो पनि के हो? औषधि नपी हुँदैन भनेको है। अर्को छ तपाईको हायाकु उची ए नाकेरेबा नारीमासेन भनेको यति कुरा के बुझ्नु भने कुनै पनि काम नगरी हुँदैन भन्ने जनाउँछ है। अब हायाकु उची ए भनेको चाहिँ छिटो घरतिर हैन, अनि खाएर नाकेरेबा नारीमासेन छ है, नाकेरेबा नारीमासेन छ है भनेको चाहिँ घर, छिटो घर के हुन्छ? नफर्की हुँदैन। खाएरीमासेनको पछाडिपट्टि चाहिँ है नाकेरेबा नारीमासेन थपिएपछि है अब के हुन्छ? नफर्की हुँदैन भन्ने भयो है। अब यसैलाई चाहिँ चेन्ज गरेर चाहिँ अब फेरि नोमा नाकेरेबा नारी नाइमासेन के अरे नारीमासेन छ है, नोमा नाकेरेबा नारीमासेन छ, त्यो भनेको पनि तपाईको के हो? नगरी हुँदैन भनेको छ है। अब के छ? अब ओनाखागा है, ओनाखा भनेको चाहिँ के हो? पेट हो है। अनि इताई भनेको चाहिँ के हो? दुख्नु हो। इताई देशकारा दुखेकाले कुसुरी ओ भनेको औषधि चाहिँ नोमा है, नोमा केरेबा नारी मासेन, नोमा है केरेबा, नोमा नाकेरेबा नारी मासेन भनेको के हुन्छ? नपी हुँदैन है। औषधि चाहिँ खानु हुन्न नि हैन, नोमी मास्ने हुन्छ नि, पिउनु हुन्छ नि, त्यही भएर यस्तो भएको है। अब अर्को छ हेर्नु, आसिता मादेनी भनेको भोलिसम्ममा, कोनो होन हो भनेको यो किताब है। अब योमा है, योमा नाकेरेबा नारीमासेन छ है भनेपछि किताब के हुन्छ? नपढी हुँदैन भनेको है। अब आउँ फेरि अर्को हामी भर्बको नाइ फर्म हैन प्लस नाकुत्ते मोइ देश भनेको चाहिँ कुनै पनि काम नगरे पनि हुन्छ के। अघिको माथि के थियो? नगरी हुँदैन है, नाकेरेबा नारीमासेन भनेको चाहिँ नगरी हुँदैन भन्ने थियो। अब भर्बको नाइ प्लस नाकुत्ते मुई भनेको चाहिँ के हो? नाकुत्ते मुई देश भनेको चाहिँ नगरे पनि हुन्छ के, औषधि नखाए पनि हुन्छ, किताब नपढे पनि हुन्छ, अब भित्र छिर्नु छ जुत्ता नफुकाले पनि हुन्छ, शनिबार छुट्टी भएकाले छिटो नउठे पनि हुन्छ है, अनि कपीमा नाम नलेखे पनि हुन्छ, त्यस्तै है। अब कुनै पनि कुरा अथवा काम नगरे पनि हुन्छ के, नगरे पनि हुन्छ भन्दा यसको प्रयोग गरिन्छ है। एकदम इम्पोर्टेन्ट छ है, राम्रोसँग यति पनि नछुटाइकन राम्रोसँग सबैले हेर्नु होला है। इक्जाम्पलमा के छ भने कोनो होन ओ भनेको चाहिँ यो किताब हैन। अब योमा है, अब अघि के थियो? योमा नाकेरेबा नारी मासेको ठाउँमा के भयो? योमा नाकुत्ते मोइ देश है, योमा नाकुत्ते मोइ देश है, यो किताब के हो? नपढे पनि हुन्छ है। अब कुसुरी ओ है, अनि त्यसपछि गएर के छ? अब के छ हेर्नु त, अनि नुगा नाकुत्ते मोइ देश है, नुगा नाकुत्ते मोइ देश भनेको चाहिँ कुचु छ है, कुचु, सरी मैले कुसुरी पढेछु, सरी, कुचु हो है, कुचु हो है। अब कुचु भनेको जुत्ता हो हैन। अनि मेगा नाकुत्ते मोइ देश भनेको चाहिँ के? नफुकाले पनि हुन्छ भन्यो है। अनि त्यसपछि गएर दोयो विवाह भनेको चाहिँ शनिबार चाहिँ है। अनि यासुमी देशकारा छुट्टी भएकाले हायाकु भनेको चाहिँ छिटो हैन, ओकिमास भनेको उठ्नु हो नि है, ओकी नाकुत्ते मोइ देश भनेको नउठे पनि हुन्छ है। अनि त्यसपछि गएर अर्को छ कोपिनी भनेको चाहिँ कपीमा है, नामाए ओ भनेको नाम चाहिँ हैन। अनि खाका नाकुत्ते मोइ देश भनेको चाहिँ खाका नाकुत्ते मोइ देश भनेको नलेखे पनि हुन्छ भन्ने खोजेको चाहिँ कुनै पनि काम नगरे पनि हुन्छ भनेर चाहिँ यसले के अरे नाकुत्ते मोइ देशले है, नाइ प्लस नाकुत्ते मोइ देश आयो भने चाहिँ कुनै पनि काम नगरे पनि हुन्छ भन्ने यसरी जानिन्छ है। अब मादेनी छ, मादेनी भनेको के हो? सम्ममा हो नि त हैन, हैन। अब पाती वा भनेको चाहिँ पार्टी चाहिँ है। अनि के छ? जिउजी मादेनी भनेको चाहिँ, जिउजी भनेको चाहिँ 10 बजे, मादेनीले के सम्ममा है। अनि ओवारी मास भनेको चाहिँ सकिन्छ भन्यो है। बुझ्नुभयो नि, मादेनी भनेको के हो? सम्ममा। यो अलरेडी हामीले धेरैचोटि पढिसकेका छौँ अगाडि पनि है। अब अर्को छ, के छ अर्को? किनियोबी मादेनी भनेको छ है। किनियोबी मादेनी भनेको शुक्रबार सम्ममा है। अनि अब के छ? किते कुदासाई भनेको चाहिँ आउनुहोस् है। किते कुदासाई भनेको आउनुहोस् भन्ने भयो है। अब अर्को छ फेरि आसिता मादेनी भनेको चाहिँ के हो? भोलिसम्ममा है। अब रेपोतो ओ भनेको रिपोर्ट चाहिँ है। अनि के छ? दासा नाकेरेबा नारीमा सेन्कारा भनेको नपठाइ नहुने भएकाले है, नपठाइ नहुने भएकाले है। अझ अब के छ? जान्ग्यौ, जान्ग्यौ है, जान्ग्यौ सिमास छ है। जान्ग्यौ सिमास भनेको चाहिँ ओभर टाइम गर्नु हो नि हैन, मिनिङमा पढ्ने हो हामीले, ओभर टाइम गर्नु हो है। अब अर्को छ तपाईको नाउन अब्जेक्ट है। वो को ठाउँमा वा लगाउने, वो को ठाउँमा के लगाउने? वा लगाउने। यदि अब्जेक्टलाई टपिक बनाएर कुरा गर्नुपर्दा वो को ठाउँको सट्टामा चाहिँ के हुन्छ? वाको प्रयोग गरिन्छ। कुन ठाउँमा? यदि अब्जेक्टलाई नै टपिक बनाएर कुरा गर्दाखेरि मात्रै है। जस्तो एउटा छ, के छ भने तपाईको बोरुपेन्दे भनेको चाहिँ बोल पेनबाट हैन। अनि कोताए ओ भनेको चाहिँ उत्तर चाहिँ हैन। हैन, खाइते कुदासाई भनेको लेख्नुहोस् छ नि हैन। अब के छ? बोरुपेन है, बोरुपेनले के हो? उत्तर लेख्नुहोस् छ नि। अब यसलाई चाहिँ उत्तर है बोल पेनले लेख्नुहोस् भन्दाखेरि चाहिँ वको ठाउँमा के लाग्छ? वा लाग्छ है। अब हेर्नु, कोताए वा हैन, बोरुपेन दे हैन, अनि खाइते कुदासाई छ नि हैन, भनेको उत्तर चाहिँ बोलपेनले लेख्नुहोस् छ नि हैन, त्यस्तो बनाउँदा है। अब 2 नम्बरमा हेर्नु, निकु ओ हैन, अनि के छ? ताबेनाइदे कुदासाई भनेको मासु नखानुहोस् छ नि त हैन, हो। अनि अब यसमा फेरि निकु वा गराउन पनि मिल्छ है, निकु वा है। अनि ताबे नाइदे कुदासाई भनेको चाहिँ यसमा पनि मासु नखानुहोस्, यसमा वको ठाउँमा वा लागे पनि हुन्छ है, किनभने अलरेडी नै अब्जेक्ट अगाडि आइसकेको छ 2 नम्बरमा है। अब 3 नम्बरमा छ निचियोबी मादेनी भनेको चाहिँ के हो? आइतबारसम्ममा है। अनि सिरियो, सिरियो भनेको के हो? डाटा, डकुमेन्ट हो नि, सिरियो हो हैन। अनि दासित्य कुदासाई भनेको छ है, पठाउनुहोस् भनेको छ है। अब त्यो सिरियो के, त्यो नाउनलाई चाहिँ अब्जेक्टलाई चाहिँ अगाडि लिएर आउने है। अनि सिरियो वा भनेको चाहिँ डकुमेन्ट चाहिँ, डाटा चाहिँ है। निचियोबी मादेनी आइतबारसम्ममा दासित्य कुदासाई भनेको चाहिँ पठाउनुहोस् भन्ने भयो है। बुझ्नुभयो नि, वको ठाउँमा चाहिँ वा लगाउन मिल्छ जति बेला चाहिँ अब्जेक्टलाई चाहिँ टपिक बनाएर कुरा गर्दा है। ल, अब चाहिँ हाम्रो ग्रामर चाहिँ यति नै हो। अब नाइ फर्म कतै केही नबुझेको हुन्छ भने मलाई सोध्नुहोला, र तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हामीसँग लेसन 1 देखि अहिले चाहिँ आएर चाहिँ 17 लेसनसम्मको सबै ग्रामरहरू हाम्रो युट्युबमा छ। बिस्तारै बिस्तारै मैले मिनिङ भोकाबुलरी पनि राख्दैछु हैन है, राख्दैछु। केही कुरा नजानेको छ भने मलाई सोध्नुहोला। र कोही स्टुडेन्ट भिजामा एप्लाई गर्नुभएको छ र इन्टरभ्यू तयारी क्वेसन चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला। हामीले तपाईहरूलाई इन्टरभ्यू तयारी क्वेसन पनि उपलब्ध गराउनेछौँ भन्दै आजलाई चाहिँ हामीले यति नै गरौँ।